कृषकहरूलाई चाहिँ मौरीको आधार चाका कसरी दिने भन्ने बारे देखाउन गइरहेको छु। यो आधार चाका दिन सजिलो तरिका चाहिँ भन्न गइरहेको छु। आधार चाका दिने सजिलो तरिकामा आवश्यक सामग्री जुटाउनुपर्छ पहिला। यसको लागि एउटा चाहिँ यो इन्डक्सन चुलो र त्यसमा यसरी बनाएका मैन पगाल्ने एउटा प्यान र त्यसपछि फ्रेम र चाहिँ आधार चाकाको आवश्यक पर्छ। यो आधार चाकालाई जो चाहिँ यो चाहिँ तार जुन छ, तारमा दायाँ बायाँ हुने गरी चाहिँ यो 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 बिचको जुन खाल्टो छ, त्यसमा पर्ने गरी चाहिँ सर्वप्रथम यसलाई राख्नुपर्छ। राखेर यसलाई ठिक साइज मिलेपछि यो पग्लिराखेको मैन जुन छ, यसैले बनाएको मैनहरू हुन्, यसलाई चाहिँ हामीले सजिलो तरिकाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो चम्चाले लिएर यो छेउबाट चुहाएपछि सरर यो बग्दै जान्छ। यसरी बग्दै जान्छ र सबै ठाउँमा चाहिँ राम्रोसँग टालिन जान्छ। यो टालिएपछि चाहिँ मौरीले राम्रोसँग लिन्छ र यसलाई एकापट्टि साइडमा टालिएपछि अर्को साइडमा फेरि चाहिँ यसरी पल्टाएर अर्को साइडमा पनि यसरी मैन खन्याउने, मैनलाई चाहिँ यसरी खन्याउने, यसले राम्रोसँग टालिन्छ। टालिसकेपछि अनि यो चाहिँ यताउता केही पनि हुँदैन। यसको जब सुक्छ, सुकेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ मौरीको चाकामा लगेर राख्न सकिन्छ। यो सजिलो तरिका हो। अरू विभिन्न तरिकाहरू छन्, त्यसमध्ये सजिलो तरिका यो तपाईँहरूलाई सिकाएको छु। यसरी नै राख्नुभयो भने चाहिँ यो आधार चाका मौरीले कहिले पनि खस्दैन।
भएन, म बोलिदिउँ कि?
केही चाहिँ प्रश्न छ भन्नु?
ल, ए अब यो मौरी पालन गर्ने मान्छेहरूले चाहिँ आधार चाका जुन सेट गरिरहेछ, यसमा अलिकति केही भ्रम अप्ठ्यारो पनि थियो होइन, सजिलै चाहिँ हुने रहेछ। खास गरेर हामीलाई चाहिने इक्विपमेन्टहरूको विषयमा नै अलिकति जानकारी भएदेखि राम्रो हुन्थ्यो, सजिलो हिसाबले।
इक्विपमेन्ट त्यसमा धेरै इक्विपमेन्ट चाहिँदैन। एउटा चम्चा, फ्राई प्यान र चाहिँ इन्डक्सन चुलो र चाहिँ यो फ्रेम जुन सफा पहिला चाहिँ पुरानो चाका छ भने पुरानो चाकालाई राम्रोसँग चक्कुले खुर्किएर यो खण्ड जुन छ यो खण्डलाई चाहिँ सफा गरेर यो ठाउँमा पस्ने गरी बनाउनुपर्छ र जमेपछि मात्रै यो चाहिँ बलियो गोलामा चाहिँ दिने गर्नुपर्छ।
अनि यसमा एउटा जस्तो कि यो रेडिमेड जो आधार चाका छ, यसमा चाहिँ मैन नहालिकनै मिलाएर चाहिँ राम्ररी सेट गरेर त्यो खाँचामा हाल्यो भनेदेखि यसले धान्छ कि धान्दैन भन्ने कुरा पनि भयो फेरि।
धान्दैन। त्यो चाहिँ अहिले गर्मी सिजन पनि छ।
धान्दैन? ए
यो मैन नहालिकन त्यत्तिकै राख्यो भने चाहिँ सके त अझ यो ठाउँ ठाउँमा टाल्ने भने अझ राम्रो हुन्छ होइन। तर यसरी चाहिँ मैन राखेपछि चाहिँ टाल्न जरुरी पनि पर्दैन। यो एकदम चाहिँ उसले चाहिँ सजिलोसँग जति मौरी बसे पनि खस्दैन,
आफैले टाल्छ आफ्नो आवश्यकता अनुसार।
आफै आफै टाल्छ। अब उठाउँदाखेरि टालिन्छ त्यो। यो चाहिँ त्यत्तिकै राख्यो भने चाहिँ टालिँदैन यो।
ए ल ठिक छ। त उहाँ चाहिँ अब कृषक तथा हाम्रो दर्शक श्रोताहरू, उहाँ एउटा दुर्गा दबाडी हुनुहुन्छ। उहाँ चाहिँ एउटा कृषिको चाहिँ विज्ञ, माटोदेखि लिएर फलफुलदेखि लिएर रामपुरको एमएससी स्कलर हुनुहुन्छ। त्यसकारण उहाँ चाहिँ आफ्नो लाइफमा चाहिँ सहसचिवबाट रिटायर हुनुभयो र अहिले पनि कृषिकै क्षेत्रमा अनवरत प्रयत्न गरिरहनु भएको छ र खास गरेर मौरी पालन, नर्सरीदेखि लिएर अब कागती खेतीहरू उहाँको चाहिँ आफ्नो बहुआयामिक कृषिको चाहिँ क्षेत्रमा चाहिँ संलग्न हुनुहुन्छ र माटोको चाहिँ उहाँ विशेषज्ञ पनि हुनुहुन्छ खास गरेर। र अहिले हामीले उहाँसित केही जानकारी लिन आवश्यकता महसुस भएमा चाहिँ उहाँको यसैभित्र स्क्रिनमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र उहाँसित चाहिँ उहाँको ज्ञानलाई चाहिँ हामीले आफ्नो अनुकूलतामा फेरि प्रयोग गर्न सक्छौँ भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद। त्यहाँ फेरि।